नमस्कार, आज हामी एब्जोर्प्सन एप्रोचको बारेमा कुरा गर्नेछौँ। Absorption approach to correct balance of payment भन्ने भयो। यो पनि तपाईँको हामीले अस्ति एउटा बिओपी चाहिँ करेक्ट गर्ने दुई तिनवटा उपायहरूको बारेमा कुरा गरेका थियौँ। त्यो दुई तिनवटा उपायहरूमा चाहिँ एउटा उपाय चाहिँ तपाईँको के थियो, एउटा उपाय चाहिँ डिभ्यालुएसन गर्ने थियो। सो अनि त्यसमा हामीले के भनेको थियौँ, डिभ्यालुएसन जहिले पनि काम गर्दैन भनेर पनि भनेको थियौँ। त्यसो हुँदा अब डिभ्यालुएसन कस्तो कस्तो अवस्थामा त काम गर्छ त भन्ने अस्ति हामीले एउटा चाहिँ अर्को एप्रोचको कुरा गऱ्यौँ भने आज चाहिँ हामी तपाईँको एब्जोर्प्सन एप्रोचको बारेमा कुरा गर्नेछौँ, होइन। अस्ति इलास्टिसिटी एप्रोचको बारेमा कुरा गर्दै गर्दाखेरि इलास्टिसिटीको कुरा गऱ्यौँ। प्राइस इलास्टिसिटी कस्तो हुँदा चाहिँ तपाईँको इम्पोर्टको प्राइस इलास्टिसिटी कस्तो हुँदा के हुन्छ, एक्सपोर्टको प्राइस इलास्टिसिटी कस्तो हुँदा के हुन्छ भन्ने भन्यौँ भने आज हामी एब्जोर्प्सन एप्रोचमा चाहिँ यो एब्जोर्प्सन भन्ने कुरा चाहिँ मुख्य हो। यो एब्जोर्प्सन भन्ने कुरा के हो भन्ने अब हामी बुझ्नेछौँ र त्यो बुझेपछि यो एब्जोर्प्सनकै कारणले चाहिँ डिभ्यालुएसन काम गर्ने नगर्ने भन्ने चाहिँ हुन्छ है। सो यो एप्रोचलाई चाहिँ तपाईँको म्याक्रो इफेक्ट पनि भनिन्छ। अस्ति हामीले चाहिँ इलास्टिसिटी एप्रोचलाई चाहिँ माइक्रो इफेक्ट भनेको जस्तै यो बिओपी यो जुन यो एप्रोच छ, यो एप्रोचलाई चाहिँ हामी म्याक्रो इफेक्ट भनेर पनि भन्छौँ। र यसले के आर्ग्यु गर्छ भने चाहिँ तपाईँको यो डिभ्यालुएसन चाहिँ कस्तो अवस्थामा मात्र तपाईँको काम गर्छ भने यदि चाहिँ marginal propensity to absorption of the economy is less than one, marginal propensity to consume भने जस्तै marginal propensity to absorption less than one भयो भनेपछि चाहिँ यो एप्रोचले काम गर्छ, डिभ्यालुएसनले काम गर्छ। के को लागि? बिओपी करेक्ट गर्नको लागि भनेर भन्यो। त्यसो भए एब्जोर्प्सन भनेको के हो भन्ने कुरा गर्नु अब हाम्रो मुख्य कुरा हो। यो एप्रोचले के भन्छ भने यदि तपाईँको कुनै पनि देशले करेन्सी डिभ्याल्युड गर्यो भने करेन्सी डिभ्याल्युड गरेपछि के हुने भयो भन्दा तपाईँको एक्सपोर्ट बढ्ने भयो र इन्कम घट्ने भयो। त्यो कारणले चाहिँ नेट एक्सपोर्ट चाहिँ बढ्ने भयो। यो नेट एक्सपोर्ट बढेको कारणले दुई एउटा नेट एक्सपोर्ट बढेको कारणले चाहिँ अझ तपाईँको त्यसको अल्टिमेट इम्प्याक्ट के हुन्छ भने नेट एक्सपोर्ट हामीलाई थाहा छ कुनै पनि देशको Y is equal to the C plus I plus G plus X minus M भइरहेको हुन्छ नि त। त्यो हुँदाखेरि यदि त्यो एक्स माइनस एम बढ्यो भनेपछि यसले अल्टिमेटली हाम्रो के बढाउने भयो, इन्कम बढाउने भयो, यो कुरा पनि भनेको छ। त्यसो हुँदा the increase income increases the, अब यो इन्कम बढ्यो होइन, कुनै पनि मान्छेको अब हाम्रो व्यक्तिगत रूपमा पनि हेर्ने हो भने हाम्रो सेलरी बढ्यो भने हाम्रो खर्च पनि बढ्छ। त्यसो भए कुनै पनि देशको चाहिँ इन्कम why बढ्यो भने त्यो देशको खर्च पनि बढ्छ, त्यसलाई चाहिँ एब्जोर्प्सन भनेर भन्छन् भन्ने कुरा चाहिँ मुख्य कुरा हो कि the increase income increases the expenditure of domestic residents known as absorption of the economy. So finally absorption भनेको के छ, के रहेछ त भन्दा तपाईँको डिभ्यालुएसन गरेको कारणले एक्सपोर्ट बढ्छ, इम्पोर्ट घट्छ। त्यो भन्नुको मतलब नेट एक्सपोर्ट बढ्छ। नेट एक्सपोर्ट बढ्नु भन्नुको मतलब चाहिँ त्यो कन्ट्रीको इन्कम why बढ्ने हो र इन्कम बढेको कारणले खर्च पनि बढ्छ। त्यो खर्च बढ्ने जुन कुरा छ त्यसलाई चाहिँ एब्जोर्प्सन भनेर भन्छन् भन्ने कुरा चाहिँ हो। यो मुख्य कुरा तपाईँले बुझ्नुभयो भने अब त्यसो भए यो मार्जिनल प्रोपेन्सिटी टु एब्जोर्प्सन अथवा त्यो जुन खर्च गर्ने प्रोपेन्सिटी जुन छ त्यो यदि लेस देन वान भयो भनेपछि चाहिँ डिभ्यालुएसन युजफुल हुने भयो, अदरवाइज हुने भएन भन्ने कुरा हो। यति बुझेपछि चाहिँ तपाईँलाई सजिलो नै भइहाल्छ पछि चाहिँ। अथवा so if the increase income due to devaluation is greater than absorption, अब इन्कम यो एक्स माइनस एम भनेको आम्दानी हो, के अरे तपाईँको नेट एक्सपोर्ट हो भनेको आम्दानी हो एक हिसाबले। त्यो चाहिँ तपाईँको यदि एक्सपेन्डिचर भन्दा बढी छ भने चाहिँ तपाईँको बल्ल डिओपी बिओपी जुन डिफिसिट छ त्यसलाई रिड्युस गर्न सकिने भयो। If the increase income due to devaluation is greater than absorption अथवा expenditure, BOP deficit can be reduced. Otherwise, but if the absorption increase by more than increase in income, income जति बढ्यो, इन्कम चाहिँ हाम्रो डिभ्यालुएसन गरेको कारणले 1000 बढ्यो होइन, अनि तपाईँको त्यसको कारणले जुन एब्जोर्प्सन अथवा खर्च भनेर भनेको छ त्यो खर्च चाहिँ 1200 भयो भनेपछि त यो डिफिसिट त घट्ने भएन, बरु बढ्ने भयो। फर्दर चाहिँ तपाईँको वाइड हुने भयो, वाइड हुँदै जाने भयो, जुन बिओपीको डिफिसिटको समस्या छ त्यो चाहिँ बढ्दै जाने भयो भन्ने कुरा हो। त्यसो भए यो एप्रोचलाई चाहिँ कसरी देखाएको छ भने this approach uses Keynesian income and output determination identity for the open economy.
ओपन इकोनोमी र क्लोज इकोनोमीको कुरा। ओपन इकोनोमी भनेको चाहिँ इन्टरनेसनली अरू देशहरूसँग पनि ट्रेड गर्ने भयो। क्लोज इकोनोमी भनेको चाहिँ बाहिरसँग चाहिँ ट्रेड हुँदैन। र हाम्रो ओपन इकोनोमी त यसमा आवश्यकता नै भयो कि, किनभने एक्स माइनस एम त चाहियो नै। एक्स माइनस एम त्यस्तो इकोनोमीमा हुन्छ जहाँ चाहिँ इकोनोमी ओपन हुन्छ। त्यो हुँदाखेरि ओपन इकोनोमी बाहेकको कुरामा चाहिँ हाम्रो यो कुरा हुने भएन। त्यो हुँदाखेरि this approach uses Keynesian income and output determination identity for the open economy। Open इकोनोमीको लागि चाहिँ हुने भयो। र यो ओपन इकोनोमीको जुन आइडेन्टिटी जुन भनेको छ, त्यो के हुन्छ भने it is given as y is equal to C plus I plus G plus X minus M है। यसलाई इक्वेसन वान मानौँ। यसलाई इक्वेसन वान मानौँ भने यसमा सी भनेको कन्ज्युम्सन एक्सपेन्डिचर, I भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर, जी भनेको government expenditure, X minus M भनेको नेट एक्सपोर्ट। त्यसमा एक्स भनेको एक्सपोर्ट, एम भनेको इम्पोर्ट है। सो देयरफोर यो इक्वेसन वानबाट हामी के निकाल्न सक्छौँ भने, यदि यो अलिकति म्याथमेटिकली यताउता गर्ने हो भने हामीले चाहिँ यसलाई कसरी लेख्न सक्छौँ भने एक्स माइनस एम एकातिर राख्ने, अनि यो जुन यो भागलाई छ यता ल्याउँदाखेरि y minus C plus I plus G भयो है। अनि यदि अब यसलाई फेरि फर्दर चाहिँ हामीले गर्ने हो भने or X minus M equal to के हुने भयो? Why minus ए हुने भयो, जहाँ हामीले यो सी प्लस I plus जीलाई चाहिँ ए मानेका हौँ। Where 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 C plus I plus G equal to A। A भनेको एब्जोर्प्सन हो। एब्जोर्प्सन भनेको खर्च हो। खर्च के केमा गरिन्छ त भन्छ कन्ज्युम्सन एक्सपेन्डिचर, इन्भेस्टमेन्ट एक्सपेन्डिचर र गभर्मेन्ट एक्सपेन्डिचर हुन्छ भन्ने हो, which is the WHICH which is the aggregate AGGRE aggregate absorption of the economy, absorption of the economy, which is the absorption aggregate absorption of the economy। अब यसमा चाहिँ तपाईँको के एज्युम गरिन्छ भने अब तपाईँको जुन यसलाई पहिला म लेखौँ होइन, तपाईँको यो जुन फङ्सन आयो एक्समा यो y equal to C plus I plus G plus X minus M भन्ने जुन छ, यसमा चाहिँ कन्ज्युम्सन र इन्भेस्टमेन्ट चाहिँ जुन छन् तिनीहरू पोजिटिभ फङ्सन अफ इन्कम। जुन इन्कम बढ्यो भनेपछि होइन, इन्कम बढ्यो भनेपछि कुनै पनि कन्ट्रीको, कुनै पनि इकोनोमीको कन्ज्युम्सन एक्सपेन्डिचर पनि बढ्छ। इन्कम बढ्यो भनेपछि इन्भेस्टमेन्ट एक्सपेन्डिचर पनि बढ्छ र इन्कम बढ्यो भनेपछि तपाईँको गभर्मेन्ट एक्सपेन्डिचर पनि बढ्छ भन्ने कुरा। It is assume that C and I are positive function of income। अनि गभर्मेन्ट एक्सपेन्डिचर बढ्न त बढ्छ, तर हामीले यसमा चाहिँ यो गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ कन्सटेन्ट छ भनेर मानेका छौँ। अदरवाइज त तपाईँको सी पनि बढ्ने, आई पनि बढ्ने, त्यसको कारणले ट्याक्स पनि बढिरहेको हुन्छ। ट्याक्स बढेपछि गभर्मेन्ट एक्सपेन्डिचर पनि बढ्ने भन्ने हुन्छ। तर हामीले यसमा चाहिँ सी चाहिँ वाइसँगै बढ्ने, अनि आई पनि वाइसँगै बढ्ने र तपाईँको जी चाहिँ कन्सटेन्ट, यो चाहिँ गिभन हो भन्ने चाहिँ मानेका छौँ है। यो पछि चाहिँ तपाईँको यो एजम्सन भयो एउटा। त्यो भनेको तपाईँको कसरी लेखिने भयो भने that is C equal to CA plus BY भयो। योलाई हामी इक्वेसन थर्ड भनेर मानौँ होइन। त्यस्तै तपाईँको आई भनेको आइए प्लस डिवाई भयो। यसलाई हामी इक्वेसन फोर्थ मानौँ। त्यस्तै जी भनेको चाहिँ गिभन हुने भयो। यो भनेको चाहिँ तपाईँको यसलाई इक्वेसन हामी फोर्थ मानौँ, जहाँ चाहिँ यो सिए भनेको चाहिँ तपाईँको यो अटोनोमस कन्ज्युम्सन एक्सपेन्डिचर हो, जो चाहिँ तपाईँको इन्कम भए पनि नभए पनि त्यो एक्सपेन्डिचर कन्ज्युम्सन भनेका जस्तो भात खानुपर्ने होला होइन, नुन किन्नुपर्ने होला, तपाईँका लत्ता कपडा किन्नुपर्ने होला। त्यो हुँदाखेरि इन्कम जति भए पनि त्यो हुने नै भयो। त्यो हुँदा अटोनोमस एक्सपेन्डिचर भयो। त्यस्तै आइए भनेको अटोनोमस इन्भेस्टमेन्ट। एउटा कन्ट्री, एउटा अर्थतन्त्र चाहिँ बेसिक बेसिक रूपमा चलायमान हुनको लागि इन्भेस्टमेन्ट, एउटा अटोनोमस इन्भेस्टमेन्ट भइराख्नुपर्ने होला। र यतातिर यो बिवाई र डिवाई भनेको चाहिँ तपाईँको इन्ड्युस्ड हो। यसमा चाहिँ तपाईँको इन्कम बढ्यो भनेपछि चाहिँ तपाईँको कन्ज्युम्सन बढ्ने भयो।
र तपाईँको यता तल दोस्रो इक्वेसन फाइभमा चाहिँ इन्कम बढ्यो भनेपछि इन्भेस्टमेन्ट बढ्ने भयो र कुन पोर्सनले बढ्ने भयो भन्दा यो बी र डीले चाहिँ इन्डिकेट गर्छ। So B and D are the marginal propensity to consume and investments. यो B and D are the marginal propensity to consume and investment हुन् भन्ने कुरा भयो। यसमा चाहिँ यो भयो है। So according to this approach, the changes in net export is the changes in BOP of the economy. अब यो BOP changes भनेको के हो? हाम्रो मुख्य क्वेसन त BOP डिफिसिटलाई चाहिँ करेक्ट गर्छ कि गर्दैन डिभ्यालुएसनले भन्ने कुरा हो नि त। त्यो हुँदाखेरि हाम्रो यो जुन इक्वेसन छ, equation Y equal to C plus I plus G plus X minus एममा त हामीले कतै पनि BOP देखेनौँ। त्यसो भए कसरी त्यसलाई रिलेट गर्ने त भन्दा यो एप्रोचले चाहिँ जुन यो एक्स माइनस एम भन्ने टर्म छ, यो एक्स माइनस एम भन्ने टर्ममा भएको चेन्जेसलाई बिओपीमा पनि भएको चेन्ज भनेर मानेको छ है। यो यसको एजम्सन भयो। सो यो भन्नुको मतलब चाहिँ के हो भने तपाईँको एक्स माइनस एम भनेको why minus ए हो भन्ने कुरा हो। वाइ भनेको इन्कम, ए भनेको एब्जर्प्सन भनेपछि त्यो चाहिँ तपाईँको के भयो? चेन्जेस इन बिओपी भयो। हामीले अगाडि नै निकालेका थियौँ बिओपी भनेको, तपाईँको अगाडि नै भनेका थियौँ बिओपी भनेको चाहिँ तपाईँको इन्कम नेट एक्सपोर्ट बढेको कारणले हुने चेन्जेस इन्कम र नेट त्यो इन्कम बढेको कारणले चाहिँ बढ्ने खर्च बिचको डिफ्रेन्स चाहिँ यदि तपाईँको पोजिटिभ भयो भने चाहिँ बिओपी चाहिँ करेक्ट हुन्छ भनेर भनेका छौँ नि त। त्यो भनेको यो इन्कम, यो एक्सपेन्डिचर भयो। सो यो दुइटा बिचको डिफ्रेन्स भनेको एक्स माइनस एम भयो। यो एक्स माइनस एम भनेको नै तपाईँको के हो त भन्दा तपाईँको बिओपी हो है। So let the devaluation changes net export by X यो डेल। यदि यो डिभ्यालुएसन भयो भनेर मान्यौँ, यो डिभ्यालुएसनको कारणले चाहिँ नेट एक्सपोर्ट चेन्ज भयो। कसले चेन्ज भयो? डेल एक्स माइनस एमले। र इन्कम केले चेन्ज भयो? डेल वाइले। र एब्जर्प्सन केले चेन्ज भयो? तपाईँको डेल एले चेन्ज भयो भने हाम्रो अब यो जुन यो इक्वेसनमा चाहिँ यस्ता कुराहरू राख्ने हो भने, यो चेन्जेस भएको कुरा राख्ने हो भने डेल एक्स माइनस एम, अब यसलाई अब मैले कालोमा लेखेँ है, X minus M equal to के हुने भयो त भन्दा del Y minus del A हुने भयो है। सो अब हामी यसलाई चाहिँ हिसाब किताब अब त्यो म्याथमेटिकली चाहिँ हिसाब किताब गर्दै जान्छु। अर यो एक्स माइनस एम भनेको त हामीले भर्खरै के मान्यौँ? चेन्जेस इन बिओपी हो भनेर मान्यौँ। त्यो भनेको अब changes in BOP equal to के हुने भयो तपाईँको? Changes in BOP equal to del Y minus del A हुने भयो। यसलाई चाहिँ हामीले के मान्यौँ? इक्वेसन 6 मान्यौँ है। इक्वेसन 6 भयो है। यो यसलाई यो अरू केही पनि गरेको होइन, यो डेल एक्स माइनस एमलाई चाहिँ डेल बिओपी मानेको होइन। अब यस्तो केसमा चाहिँ के हुने भयो भन्दा अब यो यतातिर यो बिओपी छ, यतातिर चाहिँ डेल why र यतातिर डेल ए छ भनेको यतातिर इन्कम छ, यतातिर एक्सपेन्डिचर छ। यसले चाहिँ के देखायो भने तपाईँको इफ, यसले चाहिँ के देखाउँछ भने if del Y is greater than, del Y is greater than, ओहो, del Y is greater than del A छ भने अब यसले के गर्ने भयो? तपाईँको बिओपी चाहिँ तपाईँको पोजिटिभ आउने भयो र त्यसले चाहिँ जुन बिओपी छ त्यसले चाहिँ सरप्लस बिओपी देखाउने भयो। Then THEN changes in BOP is greater than zero हुने भयो। That is surplus in BOP, surplus in BOP हुने भयो। भन्नुको मतलब यो अवस्था भनेको चाहिँ यहाँ 1000 हुनु, यहाँ 800 हुनु हो होइन। अनि अर्को कन्डिसन के हुनसक्छ? If del Y equal to del A भयो भने, भन्नुको मतलब यो पनि 1000 र यो पनि 1000 भयो भने के हुने भयो भने then बिओपीमा चाहिँ कुनै पनि चेन्ज आउने भएन, changes in BOP equal to zero हुने भयो। त्यो भनेको के हो भने बिओपी इक्विलिब्रियम हुने भयो, बिओपी इक्विलिब्रियम भयो, बिओपी इक्विलिब्रियम भयो है। त्यस्तै अर्को कन्डिसन भनेको के हुनसक्छ? Del Y is less than del A हुने भयो। त्यो भन्नुको मतलब यो चाहिँ 1000 हो भने यो चाहिँ 1200 हुने भयो। त्यो भन्नुको मतलब चेन्जेस इन जुन बिओपी छ, त्यो नेगेटिभ हुने भयो। Then changes in BOP is less than zero हुने भयो। That is BOP in डिफिसिटको situation हुने भयो, डिफिसिटको सिचुएसन हुने भयो है, डिफिसिटको सिचुएसन हुने भयो। अब हामी यसलाई चाहिँ, यो इक्वेसनलाई चाहिँ फर्दर हामी निकाल्छौँ, फर्दर हामी क्यालकुलेट गर्छौँ। Now we have A equal to के छ? ए इक्वल टु, ए भनेको एब्जर्प्सन, एब्जर्प्सन इक्वल टु सुरुमा हामीले के मानेका थियौँ? C plus I plus G भनेर मानेका थियौँ। अब हामी यसमा चाहिँ इक्वेसन, अगाडिका इक्वेसनमा चाहिँ सी भनेको सिए भनेको autonomous consumption expenditure plus BY यो भनेर मानेका थियौँ नि। त्यो कुराहरूको भ्याल्यु चाहिँ अब हामी यता राख्छौँ। त्यो भनेको अब के हुने भयो भन्दा or A equal to योबाट के आउने भयो? सिए प्लस बिवाई हुने भयो। यो सीको भ्याल्यु हो, होइन? प्लस आईको भ्याल्यु चाहिँ तपाईँको अटोनोमस इन्भेस्टमेन्ट प्लस डिवाई हुने भयो। यो आईको भ्याल्यु हो, होइन यो? त्यस्तै तपाईँको जी भनेको त कन्सट्यान्ट छ, जी भनेको कन्सट्यान्ट छ, जिए भयो। यो यसलाई चाहिँ हामी के मानौँ? इक्वेसन सेभेन्थ मानौँ। र यो कहाँबाट आयो भन्दा तपाईँको फ्रोम भ्याल्युहरू कहाँबाट आयो? From above equation कुन कुन इक्वेसनबाट आयो? एउटा थर्ड नम्बर इक्वेसन आयो, तेस्रो इक्वेसनबाट आयो, त्यस्तै चौथो इक्वेसनबाट आयो र अर्को चौथो पाँचौँ इक्वेसनमाबाट आयो। त्यसमा हामीले के भनेका थियौँ? C equal to CA plus BY, त्यस्तै I equal to IA plus DY, त्यस्तै जी इक्वल टु जिए भनेर भनेका थियौँ। यो तिनटैको भ्याल्यु मात्र राखेको हो यसमा है। अब यसमा चाहिँ हामीले के मानौँ भने इन्कम चेन्ज भयो भनेर मानौँ। इन्कम केले चेन्ज भयो? डेल वाइले चेन्ज भयो भनेर मानौँ। यो डेल वाइले इन्कम चेन्ज भएको कारणले अघि हामीले के भन्यौँ? इन्कम चेन्ज भइसकेपछि खर्च पनि चेन्ज हुन्छ अथवा तपाईँको खर्च गर्ने क्यापेसिटी बढ्छ, बढ्यो भने घट्दा घट्छ। त्यो हुँदाखेरि खर्च भनेको त एब्जर्प्सन हो र एब्जर्प्सन पनि चेन्ज हुन्छ भनेर मान्नु पऱ्यो। So let income changes by income CHANGES changes by del y. Let income changes by del y, which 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 CHANGES which changes absorption by, so कारणले एब्जर्प्सन कतिले चेन्ज हुने भयो? Absorption by del A, del एले एब्जर्प्सन पनि चेन्ज भयो। Then from equation seventh हामीले के लेख्न सक्छौँ? We have from equation seven we have A plus del A equal to के हुने भयो भन्दा तपाईँको CA plus B into Y plus del Y। यो अब तपाईँको एब्जर्प्सन चेन्ज, एब्जर्प्सन चाहिँ प्लस चेन्ज एले, चेन्ज इन ए अथवा डेल एले चेन्ज भयो भने why plus del why, त्यस्तै तपाईँको प्लस आइए, आइए भनेको autonomous investment plus D into Y plus changes in income plus त्यसपछि जिए त हुने नै भयो। यो भनेको अटोनोमस गभर्मेन्ट एक्सपेन्डिचर त हुने नै भयो है। यो चाहिँ तपाईँको हाम्रो पाइने भयो। अनि अब यसलाई अलिकति अझ हिसाब गरौँ। A plus del A, A plus del A equal to, अब हामी भित्र यसलाई मल्टिप्लाई गरौँ, CA plus BY plus B del Y, B del Y plus IA plus डीले भित्र मल्टिप्लाई गर्दा डिवाई प्लस डीले डेल वाइलाई मल्टिप्लाई गर्दा D del Y plus GA भयो है। यसलाई चाहिँ हामी के मानौँ? इक्वेसन आठौँ मानौँ है। इक्वेसन आठौँ भयो, यो इक्वेसन आठ भयो। अब हामी के गर्छौँ भने यो इक्वेसनलाई चाहिँ, यो जुन सेभेन नम्बर इक्वेसन छ, सेभेन नम्बर इक्वेसन र आठ नम्बर इक्वेसनलाई चाहिँ घटाउँछौँ है एकअर्काबाट।
That is, अब यसलाई चाहिँ हामीले लेख्नु पर्दाखेरि यता लेखौँ, that is subtracting equation 7 from equation 8। Subtracting हुन्छ होला है, सब्सट्र्याक्टिङ जे हो भने घटाउने है। Subtracting equation 7 from equation 8, एटबाट घटाउने हो भने we have हेर्नु त, यो इक्वेसनबाट उ त्यो इक्वेसन घटाउने हो भने के के बाँकी रहन्छ है। मैले एक एक गरेर घटाएँ। योबाट यो घटाउने हो भने ए र ए काटिन्छ होला हो, ए र ए काटिन्छ होला। अर्को कलर बनाउँ। यदि योबाट यो घटाउने भने यो ए र ए काटिन्छ होला होइन। त्यस्तै तपाईँको यो सिए र सिए काटिन्छ होला होइन। त्यस्तै यो बिवाई र बिवाई काटिन्छ होला होइन। त्यस्तै यो आइए र आइए काटिन्छ होला होइन। त्यस्तै डिवाई र डिवाई काट्यो र जिए र जिए काट्यो भनेपछि अब के के बाँकी रह्यो त भन्दा del A changes in absorption equal to के बाँकी रह्यो भन्दा changes in absorption equal to अब यो टर्म, जुन यो टर्म र यो टर्म मात्र बाँकी रह्यो भनेको B del Y plus D del Y मात्र बाँकी रह्यो फाइनली है। अब तपाईँको अब यो जुन चेन्जेस इन ए को भ्याल्यु चाहिँ हाम्रो जुन इक्वेसन फिफ्थमा थियो, ए सिक्स्थमा, इक्वेसन सिक्स्थ जुन थियो, यो इक्वेसन सिक्स्थमा राख्ने हो भनेपछि के हुन्छ त भन्ने कुरा हेरौँ है। इक्वेसन सिक्स्थ के थियो भन्दा तपाईँको इक्वेसन सिक्स्थमा del BOP, changes in BOP equal to changes in income minus changes in absorption थियो। यो इक्वेसन तपाईँले यदि हेरिराख्नु भएको छ भने पज गरेर अथवा पछाडि ब्याकवर्ड लिएर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब हामी यसको भ्याल्यु राख्छौँ है। So substituting values of, substituting value of this del A, changes in absorption, into equation 6, we get हामीले के पाउँछौँ त भन्दा पहिला इक्वेसन फोर सिक्स सिक्स लेखौँ। Changes in BOP equal to के छ? Changes in Y minus changes in A छ। अब तपाईँको चेन्जेस इन why जस्ताको तस्तै, चेन्जेस इन एमा भ्याल्यु राख्ने हो भने बी डेल why अब यो प्लस डी डेल why भयो नि त है। यो ब्राकेटभित्र भयो। अब हामीले ब्राकेट खोल्ने हो भने changes in BOP equal to के भयो भन्दा del Y minus B del Y minus D del Y भयो है। बी भनेको तपाईँले याद गरिराख्नु भएको छ नि, यो प्रोपेन्सिटी टु कन्ज्युम्सन हो, यो मार्जिनल प्रोपेन्सिटी टु इन्भेस्टमेन्ट हो है। यो चाहिँ फेरि याद गरेर राख्नु होला, एकछिनपछि काम लाग्छ। सो अब अलिकति यसलाई अझ हिसाब गरौँ। यसले के निकाल्यो भने changes in BOP equal to अब यो डेल why common ल्याउने हो भने one minus B minus D। अब डेल why चाहिँ कमन आयो। डेल why चाहिँ कमन आयो भने अब हामीले चाहिँ यो जुन यसमा पनि अझ तपाईँको यो अझ हिसाब गरौँ। Or del BOP equal to यताभित्र वान वान अनि माइनस कमन ल्याउने हो भने तेरि वान माइनस कमन ल्याउने हो भने बी प्लस डी भयो, बी प्लस डी भयो होइन, अनि डेल why भयो है, डेल why भयो। अब मैले अर्को पेजमा गएँ। यो इक्वेसन यति म पल्लो पेजमा लिन्छु होइन, अनि त्यसपछि त्यहाँबाट हेरौँला है। सो यो इक्वेसनलाई माथि ल्याउने हो भने or del BOP equal to के भयो त भन्दा one minus B plus D, त्यसपछि ब्राकेट, त्यसपछि डेल why भयो है। अब हामीले के गर्छु भन्दा यो बी भनेको marginal propensity to consumption, D भनेको मार्जिनल प्रोपेन्सिटी टु इन्भेस्टमेन्ट, दुइटैलाई जोड्ने हो भने मार्जिनल प्रोपेन्सिटी टु खर्च। किन भन्दा टोटल खर्च अथवा एब्जोर्प्सन भनेको के भनेर मानेका थियौँ? C plus I plus G मानेका थियौँ। जी भनेको कन्सटेन्ट छ भनेपछि एब्जोर्प्सन अथवा खर्च भनेको त के मात्र भयो? सी प्लस I मात्र भयो। र सीको मार्जिनल प्रोपेन्सिटी टु बी हो र आईको मार्जिनल प्रोपेन्सिटी डी हो भने यो बी प्लस डीलाई चाहिँ हामी ए मान्न सक्छौँ। त्यो भनेको changes in BOP equal to के हुने भयो भन्दा one minus A changes in income हुने भयो। त्यो भनेको इक्वेसन हामी यसलाई यो 9 नम्बर इक्वेसन पुग्यो है। वेयर WHERE where यो ए भनेको के भयो भन्दा A equal to MARGINAL, marginal propensity to, marginal PROPENSITY, marginal propensity to absorption, marginal propensity to absorption, त्यो भनेको बी प्लस डी है। यसरी आयो। अब यसबाट चाहिँ हामीले के निकाल्न सक्छौँ भने, अब तपाईँको के यो इक्वेसनबाट पनि के निकाल्न सक्छु भने, if A is less than one छ भनेपछि तपाईँको के हुने भयो भन्दा ए लेस देन वान भनेको 0.5 होला, जिरो हुनसक्छ, होइन? अनि त्यो हुँदाखेरि तपाईँको यसको इम्प्याक्ट के भयो हुने भयो भन्दा चेन्जेस इन बिओपी चाहिँ ग्रेटर देन जिरो हुने भयो। चेन्जेस इन बिओपी, होइन त, changes in BOP is greater than zero हुने भयो, होइन? अब यो 1 माइनस 0.5 भए पनि 0.5 into something changes in income भनेको ल मानिलिउँ 1000 नै छ भने पनि 1000 into 0.5 equal to 500 हुने भयो। त्यो भन्नुको मतलब चाहिँ चेन्जेस इन बिओपी भने त 500 भयो। त्यो भनेको के हो भने, यो भन्नुको मतलब के हो भने, यदि तपाईँको यो यदि डिभ्याल्यु गर्यो भनेपछि करेन्सी यो बिओपी डिफिसिट करेक्ट गर्नलाई अथवा सरप्लसमा ल्याउनलाई हेल्प गर्छ भन्ने कुरा हो। BOP is greater than zero, which means, WHICH which MEANS means, which means devaluation, DEVALUATION, devaluation helps, HELPS helps to improve BOP deficit, BOP deficit, BOP deficit। हाम्रो फाइनल आन्सर यो हो नि त। हाम्रो मुख्य क्वेसन के हो भने डिभ्यालुएसन जुन छ, डिभ्यालुएसन चाहिँ सधैँ चाहिँ ठिक हुन्छ कि हुँदैन अथवा डिभ्यालुएसनले चाहिँ बिओपी करेक्ट गर्नलाई हेल्प गर्छ कि गर्दैन भन्ने कुराको आन्सर खोज्नुपर्ने हो नि त। सो फर्स्टमा यदि marginal propensity to absorption less than one छ भने then यसको कारणले चाहिँ तपाईँको changes in BOP greater than zero हुने भयो, which means devaluation help to improve BOP deficit। अर्को कन्डिसन के हुनसक्छ? If A equal to one भयो भने, ए इक्वल टु वान भयो भने त यो वान माइनस ए भनेको one, one minus one equal to zero, equal to zero भयो। जिरो इन्टु डेल why भनेको जिरो हुने भयो। त्यो भन्नुको मतलब डेल बिओपी इक्वल टु त जिरो हुने भयो। भन्नुको मतलब बिओपी चेन्ज हुने भएन। त्यो भनेको then changes in BOP equal to zero भयो, which means, WHICH which MEANS means devaluation, DEVALUALUATION, devaluation helps, does not help भनौँ न, which means devaluation does not, DOES does not CHANGE change BOP deficit। BOP डिफिसिटलाई चाहिँ यसले केही पनि इम्प्याक्ट गर्ने भएन। अर्को इम्प्याक्ट भनेको इफ तपाईँको A is greater than one छ भने, A is greater than one छ भने यो फर्मुलामा हाम्रो वान माइनस एकभन्दा बढी हुनु भनेको त ल मानिलिउँ दुई छ अरे है। दुई छ भने वान माइनस टू भनेको त माइनस वान भयो, इन्टु चेन्जेस इन इन्कम चाहिँ 1000 हुनसक्छ। 1000 इन्टु माइनस वान भने त माइनस 1000 भयो। त्यो भन्नुको मतलब value of changes in BOP भनेको चाहिँ माइनस 1000 आउनु हो। अनि बिओपी अलरेडी डिपोजिट छ, त्यसलाई फेरि घटाएर माइनस 1000 हुनु भनेको त बिओपी डिफिसिट जुन फर्दर वाइड हुनु अथवा बढ्नु भन्ने हो नि त। त्यो हुँदाखेरि if A is greater than one छ भने then changes in BOP is चाहिँ तपाईँको लेस देन जिरो हुने भयो, लेस देन जिरो हुने भयो। WHICH which means, यो भनेको मतलब which means devaluation further widens, further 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 WIDENS further widens or simply भाषामा further increases, INCREASES increases the balance of payment deficit। यसरी चाहिँ तपाईँको ब्यालेन्स अफ पेमेन्ट चाहिँ अझ डिफिसिट चाहिँ अझ बढ्ने भयो। सो सारमा भन्ने हो भने एब्जर्प्सन भनेको खर्च हो। खर्च भनेको तपाईँको C plus I plus G भयो, त्यसमा जी कन्सट्यान्ट रहने भयो। र यदि डिभ्याल्यु गर्यो भनेपछि एक्सपोर्ट बढ्छ, इम्पोर्ट घट्छ, त्यसको कारणले नेट एक्सपोर्ट बढ्छ। त्यसको कारणले चाहिँ तपाईँको एउटा कन्ट्रीको इन्कम बढ्छ र इन्कम बढेको कारणले फेरि खर्च पनि बढ्छ, सी प्लस I पनि बढ्छ। र यदि तपाईँको जुन आम्दानी बढेको छ, आम्दानी बढेको भन्दा खर्च बढी भयो भनेपछि त्यो बिओपीले बिओपी करेक्ट गर्ने भएन। तर यदि चाहिँ तपाईँको खर्च बढेको, खर्च जुन बढ्ने रेट छ त्यो चाहिँ आम्दानी बढ्ने रेटभन्दा कम भयो भने मात्र तपाईँको बिओपी करेक्ट गर्नलाई हेल्प गर्छ भनेको यसको कन्क्लुजन हो। सो यो भयो तपाईँको absorption approach to correct BOP भन्ने भयो। So that's all for today. Thank you so much. Bye bye है।